आजको यो विशेष रिपोर्टमा हामी कुराकानी गर्दैछौँ उनै चर्चित लोक तथा दोहोरी गायिका बिष्णु माझीको बारेमा। विगत लामो समयदेखि सार्वजनिक रूपमा देखा नपरेकी गायिका बिष्णु माझी पौष 22 गते स्याङ्जाको प्रहरी कार्यालयमा देखा पर्छिन्, त्यो पनि आफ्नै श्रीमान सुन्दरमणि अधिकारीसँग। साँच्चै बिष्णु माझी उनै हुन् भनेर चिन्ने एउटै मात्र आधार उनको आँखालाई हेरेर चिन्न सकिन्थ्यो, बाँकी सबै ढाकिएको थियो। साँच्चै बिष्णु माझीको जीवन निकै रहस्यमय छ। धेरैले उनी नजरबन्दमा परेको भन्छन्, तर उनी र उनको श्रीमानका कुरा भने भिन्न छन्। उनीहरू त्यस्तै जिन्दगी जिउन मन पराउँछन् रे, त्यो पनि प्रहरी कार्यालयमा भनेको कुरा। आउनुहोस् बिष्णु माझी अनि सुन्दरमणि अधिकारीसँग जोडिएका धेरै कुराहरू गरौँ। सबैभन्दा पहिले बिष्णु माझीको बिहे, त्यो पनि सुन्दरमणि अधिकारीसँग। गायिका बिष्णु माझी र गायक तथा सङ्गीतकार सुन्दरमणि अधिकारी बीच विवाह भएको पुष्टि भएको छ। विक्रमसम्म 2068 साल मङ्सिर 29 गते पोखराको राम मन्दिरमा उनीहरूले सुटुक्क विवाह गरेका थिए। त्यसका साथै उनीहरूले तत्कालीन लेखनाथ नगरपालिकाको वडा नम्बर 9 हालको पोखरा महानगरपालिका वार्ड नम्बर 31 को कार्यालयमा 2069 मङ्सिर 5 गते विवाह दर्ता गरेको प्रमाण वडा कार्यालयमा सुरक्षित नै देखिन्छ। सर्वाधिक महँगी गायिका हुन् बिष्णु माझी। गायिका बिष्णु माझी गुमनाम छिन्, तर उनी लोकदोहोरी क्षेत्रकी सर्वाधिक महँगी गायिका हुन्। उनले एउटा लोकगीतमा स्वर दिए बापत जति पारिश्रमिक लिन्छन् त्यो अहिलेसम्म कसैले लिएका छैनन्। बिष्णु माझीले एउटा गीतका लागि 50,000 रुपियाँ लिने गरेकी छिन्। यदि कसैले 49,979 रुपियाँ मात्र दियो भने पनि त्यो रकम उनले बुझ्दिनन्। बिष्णु माझीको पारिश्रमिक अत्याधिक भएकाले एकदमै थोरैले मात्र उनीबाट गीत रेकर्ड गराउने सामर्थ्य राख्छन्। स्रोतका अनुसार माझीले महिनामा 5 देखि 7 वटासम्म गीतमा स्वर दिने गरेकी छिन्। उनी निकट एक व्यक्ति भन्छन्, महिनामा कम्तीमा 2 लाख रुपियाँ कमाउनुहुन्छ, अनि किन मिडिया चाहियो अनि किन फ्यान चाहियो? तर पनि उनले गाएका गीतको पारिश्रमिक भने उनका श्रीमान सुन्दरमणि अधिकारीले लिने गरेको जानकारहरू बताउँदछन्। जुम्लेहा सन्तानकी आमा हुन् बिष्णु माझी। गायिका बिष्णु माझीले 3 वर्षअघि जुम्लेहा सन्तानलाई जन्म दिएकी थिइन्। उनी सुत्केरी हुँदा झन्डै 3 महिना जति बेगनास गएर बसिन्। त्यति बेला बच्चा हुर्काउन सजिलो हुने भएकाले उनी गाउँमै लामो समय बसेकी थिइन्। ससुराको क्रिया बस्न पोखरा गएकी थिइन् बिष्णु माझी। 1.5 वर्ष अघि विष्णुका ससुरा तथा सुन्दरमणिका बुवा विष्णुप्रसादको निधन भएको थियो। ससुराको निधन भएपछि बिष्णु पनि श्रीमान सुन्दरमणिसँगै क्रिया बसेकी थिइन्। कामप्रति निकै जिम्मेवार छिन् गायिका बिष्णु माझी। बिष्णु माझीले आफ्ना समर्थकलाई नभेटेको र सार्वजनिक स्थानमा देखा नपरेकोले उनमा ठूलो घमण्ड छ भन्ने धेरैले अनुमान लगाउने गर्छन्। साथै रेकर्डिङमा पनि पर्याप्त समय दिन्नन् भन्ने पनि लाग्न सक्छ। यद्यपि बिष्णु माझी कामप्रति भने निकै जिम्मेवार रहेको सङ्गीतकर्मीहरू बताउँदछन्। उनले गीत रेकर्ड गर्ने क्रममा सुन्दरमणि प्रायजसो सँगै हुन्छन्, जसले गर्दा कहीँ कतै बिग्रियो भने सुन्दरमणिले औँल्याइदिएपछि उनले सच्याएर गाउने एक सङ्गीतकारले बताए। यति मात्र होइन, कहिलेकाहीँ कुनै गीत दोहोऱ्याएर रेकर्ड गराउनु पर्ने भयो भने पनि बिष्णु सहजै रेकर्डिङ स्टुडियोमा आएर गीत गाउँछिन्। यसका साथै बिष्णु माझीले कुनै पनि गीतलाई प्रशस्त समय पनि दिने गरेकी छिन्। कुर्ता सरवाल लगाएर recording studio. Bishnu Majhi recording स्टुडियोमा प्रायजसो कुर्ता सरवालमा नै आउने एक स्रोतले बताएको छ। यसका साथै उनी बाहिर निस्कँदा अनुहारमा आँखा बाहेक सबै भाग कपडाले छोपेर हिँड्छिन्। गजबको कुरा, एउटा मात्र फोटो छ सार्वजनिक बिष्णु माझीको। बिष्णु माझीको हालसम्म एउटा मात्र तस्बिर सार्वजनिक भएको छ। जताततै त्यही एउटै तस्बिर प्रयोग भइरहेको छ र उनका समर्थकले उनको फोटो खोजे भने त्यही एउटा तस्बिर मात्र फेला पार्न सक्छन्। यी कुराहरू जानिसकेपछि तपाईलाई पनि गायिका बिष्णु माझी निकै रहस्यमय छिन् भन्ने लाग्न सक्छ। हुन त धेरैले उनलाई नजरबन्दमा रहेको भनेर पनि भन्ने गरेका छन्। यद्यपि दुवैजनाले प्रहरीसँगको भेटमा भने आफू त्यति सार्वजनिक हुन नचाहने भएको कारणले गर्दा अरूलाई त्यस्तो लागेको हुन सक्छ भन्ने प्रतिक्रिया दिएका छन् र उनीहरू आफ्नो एउटा मिसनमा भएको कारणले गर्दा अहिले सार्वजनिक रूपमा देखा नपर्ने पनि बताएका छन्। खैर, त्यो त दुवैजनाको कुरा रह्यो, तर पनि यति धेरै सुमधुर गीतकी गायिका तथा सबैले मन पराउने गायिका भनेर प्रचलित भइसकेकी बिष्णु माझीलाई सबैले विभिन्न कार्यक्रममा हेर्न खोज्नु स्वाभाविकै हो नि, होइन र? त्यसैले यो कुरा नाजायज कदापि हुन सक्दैन। बिष्णु माझी हरेक समय सर्वाधिक खोजीको विषय रहने गर्छ र आशा गरौँ चाँडोभन्दा चाँडो बिष्णु माझीलाई सार्वजनिक रूपमा हिँडेको आम दर्शकले देख्न पाउन्। आजको यो विशेष रिपोर्टमा हामी कुराकानी गर्दैछौँ उनै चर्चित लोक तथा दोहोरी गायिका बिष्णु माझीको बारेमा। विगत लामो समयदेखि सार्वजनिक रूपमा देखा नपरेकी गायिका बिष्णु माझी पौष 22 गते स्याङ्जाको प्रहरी कार्यालयमा देखा पर्छिन्, त्यो पनि आफ्नै श्रीमान सुन्दरमणि अधिकारीसँग। साँच्चै बिष्णु माझी उनै हुन् भनेर चिन्ने एउटै मात्र आधार उनको आँखालाई हेरेर चिन्न सकिन्थ्यो, बाँकी सबै ढाकिएको थियो। साँच्चै बिष्णु माझीको जीवन निकै रहस्यमय छ। धेरैले उनी नजरबन्दमा परेको भन्छन्, तर उनी र उनको श्रीमानका कुरा भने भिन्न छन्। उनीहरू त्यस्तै जिन्दगी जिउन मन पराउँछन् रे, त्यो पनि प्रहरी कार्यालयमा भनेको कुरा। आउनुहोस्, बिष्णु माझी अनि सुन्दरमणि अधिकारीसँग जोडिएका धेरै कुराहरू गरौँ। सबैभन्दा पहिले बिष्णु माझीको बिहे, त्यो पनि सुन्दरमणि अधिकारीसँग। गायिका बिष्णु माझी र गायक तथा सङ्गीतकार सुन्दरमणि अधिकारी बीच विवाह भएको पुष्टि भएको छ। विक्रमसम्म 2068 साल मङ्सिर 29 गते पोखराको राम मन्दिरमा उनीहरूले सुटुक्क विवाह गरेका थिए। त्यसका साथै उनीहरूले तत्कालीन लेखनाथ नगरपालिकाको वडा नम्बर 9 हालको पोखरा महानगरपालिका वार्ड नम्बर 31 को कार्यालयमा 2069 मङ्सिर 5 गते विवाह दर्ता गरेको प्रमाण वडा कार्यालयमा सुरक्षित नै देखिन्छ। सर्वाधिक महँगी गायिका हुन् बिष्णु माझी। गायिका बिष्णु माझी गुमनाम छिन्, तर उनी लोकदोहोरी क्षेत्रकी सर्वाधिक महँगी गायिका हुन्। उनले एउटा लोकगीतमा स्वर दिए बापत जति पारिश्रमिक लिन्छन् त्यो अहिलेसम्म कसैले लिएका छैनन्। बिष्णु माझीले एउटा गीतका लागि 50,000 रुपियाँ लिने गरेकी छिन्। यदि कसैले 49,979 रुपियाँ मात्र दियो भने पनि त्यो रकम उनले बुझ्दिनन्। बिष्णु माझीको पारिश्रमिक अत्याधिक भएकाले एकदमै थोरैले मात्र उनीबाट गीत रेकर्ड गराउने सामर्थ्य राख्छन्। स्रोतका अनुसार माझीले महिनामा 5 देखि 7 वटासम्म गीतमा स्वर दिने गरेकी छिन्। उनी निकट एक व्यक्ति भन्छन्, महिनामा कम्तीमा 2 लाख रुपियाँ कमाउनुहुन्छ, अनि किन मिडिया चाहियो अनि किन फ्यान चाहियो? तर पनि उनले गाएका गीतको पारिश्रमिक भने उनका श्रीमान सुन्दरमणि अधिकारीले लिने गरेको जानकारहरू बताउँदछन्। जुम्लेहा सन्तानकी आमा हुन् बिष्णु माझी। गायिका बिष्णु माझीले 3 वर्षअघि जुम्लेहा सन्तानलाई जन्म दिएकी थिइन्। उनी सुत्केरी हुँदा झन्डै 3 महिना जति बेगनास गएर बसिन्। त्यति बेला बच्चा हुर्काउन सजिलो हुने भएकाले उनी गाउँमै लामो समय बसेकी थिइन्। ससुराको क्रिया बस्न पोखरा गएकी थिइन् बिष्णु माझी। 1.5 वर्ष अघि विष्णुका ससुरा तथा सुन्दरमणिका बुवा विष्णुप्रसादको निधन भएको थियो। ससुराको निधन भएपछि बिष्णु पनि श्रीमान सुन्दरमणिसँगै क्रिया बसेकी थिइन्। कामप्रति निकै जिम्मेवार छिन् गायिका बिष्णु माझी। बिष्णु माझीले आफ्ना समर्थकलाई नभेटेको र सार्वजनिक स्थानमा देखा नपरेकोले उनमा ठूलो घमण्ड छ भन्ने धेरैले अनुमान लगाउने गर्छन्। साथै रेकर्डिङमा पनि पर्याप्त समय दिन्नन् भन्ने पनि लाग्न सक्छ। यद्यपि बिष्णु माझी कामप्रति भने निकै जिम्मेवार रहेको सङ्गीतकर्मीहरू बताउँदछन्। उनले गीत रेकर्ड गर्ने क्रममा सुन्दरमणि प्रायजसो सँगै हुन्छन्, जसले गर्दा कहीँ कतै बिग्रियो भने सुन्दरमणिले औँल्याइदिएपछि उनले सच्याएर गाउने एक सङ्गीतकारले बताए। यति मात्र होइन, कहिलेकाहीँ कुनै गीत दोहोऱ्याएर रेकर्ड गराउनु पर्ने भयो भने पनि बिष्णु सहजै रेकर्डिङ स्टुडियोमा आएर गीत गाउँछिन्। यसका साथै बिष्णु माझीले कुनै पनि गीतलाई प्रशस्त समय पनि दिने गरेकी छिन्। कुर्ता सरवाल लगाएर recording studio. Bishnu Majhi recording स्टुडियोमा प्रायजसो कुर्ता सरवालमा नै आउने एक स्रोतले बताएको छ।
यसका साथै उनी बाहिर निस्कँदा अनुहारमा आँखा बाहेक सबै भाग कपडाले छोपेर हिँड्छिन्। गजबको कुरा, एउटा मात्र फोटो छ सार्वजनिक बिष्णु माझीको। बिष्णु माझीको हालसम्म एउटा मात्र तस्बिर सार्वजनिक भएको छ। जताततै त्यही एउटै तस्बिर प्रयोग भइरहेको छ र उनका समर्थकले उनको फोटो खोजे भने त्यही एउटा तस्बिर मात्र फेला पार्न सक्छन्। यी कुराहरू जानिसकेपछि तपाईलाई पनि गायिका बिष्णु माझी निकै रहस्यमय छिन् भन्ने लाग्न सक्छ। हुन त धेरैले उनलाई नजरबन्दमा रहेको भनेर पनि भन्ने गरेका छन्। यद्यपि दुवैजनाले प्रहरीसँगको भेटमा भने आफू त्यति सार्वजनिक हुन नचाहने भएको कारणले गर्दा अरूलाई त्यस्तो लागेको हुन सक्छ भन्ने प्रतिक्रिया दिएका छन् र उनीहरू आफ्नो एउटा मिसनमा भएको कारणले गर्दा अहिले सार्वजनिक रूपमा देखा नपर्ने पनि बताएका छन्। खैर, त्यो त दुवैजनाको कुरा रह्यो, तर पनि यति धेरै सुमधुर गीतकी गायिका तथा सबैले मन पराउने गायिका भनेर प्रचलित भइसकेकी बिष्णु माझीलाई सबैले विभिन्न कार्यक्रममा हेर्न खोज्नु स्वाभाविकै हो नि, होइन र? त्यसैले यो कुरा नाजायज कदापि हुन सक्दैन। बिष्णु माझी हरेक समय सर्वाधिक खोजीको विषय रहने गर्छ र आशा गरौँ चाँडोभन्दा चाँडो बिष्णु माझीलाई सार्वजनिक रूपमा हिँडेको आम दर्शकले देख्न पाउन्।